राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहबीच पछिल्ला केही दिन यता ललितपुरको कुपन्डोल ज्वागल क्षेत्रलाई केन्द्र बनाएर चलेका लगातार भेटघाट, गोप्य छलफल, बाहिर आएका विरोधाभासी अभिव्यक्ति र भित्री असन्तुष्टिका संकेतहरूले नेपाली समकालीन राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। बिहिबार दिउँसो ललितपुर स्थित एक निजी घरमा 1-to-1 छलफलमा बसेका रवि र बालेनको भेटलाई आगामी राजनीतिक यात्राको निर्णायक मोडका रूपमा हेरिएको छ। यसअघि पनि सोमबार राति करिब 6 घण्टा लामो छलफल भएको थियो, जसलाई सुरुमा सुखद सुरुवात भनिए पनि त्यसपछि दुवै पक्षबाट आएका सन्देश र अभिव्यक्तिले सम्बन्ध सहज नभएको स्पष्ट पारियो। वार्तास्थल वरिपरि कलाकार, जेनजी अभियन्ता, स्वतन्त्र नेतादेखि विभिन्न दलका प्रतिनिधिसम्मको भिड लाग्नु, सुधन गुरुङले मजाकमै सही सहमति नभएसम्म ढोका नखोल्ने भन्दै तालाबन्दी गरेको दावी गर्नु र सामाजिक सञ्जालमा भिडियो सार्वजनिक हुनुले यो भेटघाटलाई अझ रहस्यमय र चर्चित बनायो। बाहिर निस्किँदा पत्रकारले के कुरा भयो भनेर सोद्धा रवि लामिछानेले मेरो अनुहारले के भन्छ भनेर प्रतिप्रश्न गर्नु र लौरो कि घन्टी भनेर सोद्धा समयले बताउने भन्नुले पनि अनिश्चितता थप्यो। यस सम्पूर्ण घटनाक्रमको केन्द्रमा रहेको विषय भने शक्ति बाँडफाँड, नेतृत्व, पार्टी संरचना, चुनाव चिन्ह र आगामी निर्वाचनपछिको सम्भावित सरकारको नेतृत्व को गर्ने भन्ने प्रश्न हो। बालेन शाहले रासोपासँग मिलेर जाने सम्भावना खुला राखे पनि त्यसको शर्त सम्मानजनक शक्ति बाँडफाँड र आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिनुपर्ने बटम लाइन भएको कुरा उनका निकटस्थहरूले स्पष्ट पारेका छन्। रासोपाले बालेनलाई साधारण सदस्य भएर पार्टी प्रवेश गर्न वा सहयोगी भूमिकामा आउन सुझाव दिएको भनाई बालेनका लागि अपमानजनक बनेको देखिन्छ। विशेष गरी रविले चितवन पुगेर बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल नभएको भन्ने सार्वजनिक अभिव्यक्ति दिएपछि बालेन पक्ष झस्किएको र भित्र एउटा बाहिर अर्को कुरा गर्ने भन्दै अविश्वास बढेको बताइएको छ। यही अविश्वासका कारण बालेनले रासोपासँगको एकतालाई पुनर्विचार गर्दै आफू नेतृत्वको देश विकास पार्टीलाई अगाडि बढाउने तयारी तीव्र पारेका छन्। लौरो चुनाव चिन्हबाट काठमाडौँ महानगरको मेयर जितेका बालेनले सोही चिन्ह बोकेको पार्टी मार्फत राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने संकेत दिएका छन्। पहिले हाम्रो नेपाली पार्टी नामले दर्ता भएको दललाई अहिले देश विकास पार्टी नामाकरण गरिएको छ, जसको अध्यक्ष अनन्तराज घिमिरे छन्। बालेनले यो पार्टी आफ्नो राजनीतिक प्लेटफर्म हुने स्पष्ट सन्देश दिँदै समानुपातिक उम्मेद्वारको सूची समेत तयार पार्न निर्देशन दिएका छन्। उनले संविधान अनुसार अघि बढ्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मुलुकका लागि उपयुक्त नहुने निष्कर्षमा पुगेको र सुशासन र विकासलाई मूल एजेन्डा बनाउने बताएका छन्। उनका अनुसार अत्याधिक कार्यकारी अधिकारले नेपालको भूराजनीतिक सन्तुलन बिगार्न सक्छ, त्यसैले संविधान संशोधन भन्दा पनि प्रणालीभित्र सुधार आवश्यक छ। यहीबीच बालेनले रासोपा मात्र होइन, उज्यालो नेपाल पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, राप्रपा, स्वतन्त्र नेता, पूर्व प्रशासक, पत्रकार, उद्योगी, कलाकार र विशेष गरी जेनजी समूहसँग तीव्र छलफल बढाएका छन्। बुधबार मात्रै भगवान कोइराला, सम्भव सिरोहिया, विनोद चौधरी, ज्ञानेन्द्र शाही, रेशम चौधरी, भीम उपाध्याय, ऋषि धमला, निश्चल बस्नेत, सीके राउत, सागर ढकाल लगायत 100 भन्दा बढी व्यक्तिसँग एक्ला एक्लै र सामूहिक संवाद भएको बताइन्छ। जेनजीलाई सङ्गठित गर्दै नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यले बालेनले अभियन्ता रक्षा बमलाई युवाहरूलाई एकजुट बनाउने जिम्मेवारी दिएका छन्। फागुन 21मा हुने निर्वाचनलाई लक्षित गर्दै जेनजीसँग मिलेर जाने उनको प्रस्तावलाई नयाँ पुस्ताको राजनीतिक विद्रोहको संकेतका रूपमा हेरिएको छ। रवि लामिछाने भने आफ्नो पक्षमा रासोपाको सांगठनिक शक्ति, 500 भन्दा बढी पालिकामा संगठन विस्तार र अघिल्लो चुनावमा प्राप्त 12 लाख मतलाई मुख्य आधारका रूपमा प्रस्तुत गर्दै आएका छन्। ज्वागलको भेटमा उनले पार्टीको नाम, चुनाव चिन्ह र उम्मेद्वार अनुपातमा लचकता देखाए पनि मूल नेतृत्व र पार्टी पहिचान रासोपाकै हुनुपर्ने अडान कायमै राखेको बुझिन्छ। समानुपातिकतर्फ 70-30 को अनुपातमा उम्मेद्वार बाँडफाँड गर्ने प्रस्ताव आवश्यकता अनुसार संशोधन गर्न सकिने संकेत र पार्टीको शीर्ष तहमा छलफल गरेर मात्र निर्णय लिने भनाइले रवि अझै संस्थागत संरचनालाई प्राथमिकता दिन चाहन्छन् भन्ने देखाउँछ। तर बालेन पक्षको चिन्ता भने सबै सुम्पेर रासोपामा गएको सन्देश नजाओस् भन्नेमा केन्द्रित छ, जसका कारण विवेकशील साझा पार्टीसँगको अघिल्लो एकताको अनुभव स्मरण गरिँदै सावधानी अपनाइएको छ।
यस सम्पूर्ण वार्ताको मूल एजेन्डा अन्ततः को पहिले प्रधानमन्त्री भन्ने प्रश्नमा केन्द्रित देखिन्छ। बालेनले आफू प्रधानमन्त्री बन्ने सम्भावना खुला राखेर मात्रै एकता सहज हुने संकेत गरेका छन् भने रविले त्यसबारे स्पष्ट प्रतिबद्धता जनाउन हिचकिचाएको आभास मिल्छ। यही अस्पष्टताले दुवै बीचको दूरी घट्नुको सट्टा कहिले बढ्ने कहिले घट्ने अवस्था सिर्जना गरेको छ। यद्यपि रासोपाका केही नेता र जेन–जी अभियन्ता अझै पनि एकताको सम्भावना सकिएको छैन भन्ने पक्षमा छन्। संवाद जारी राख्ने, च्याप्टर क्लोज नगर्ने, तर आफ्नै तयारी पनि सँगसँगै अगाडि बढाउने बालेनको रणनीतिले निकट भविष्यमा नयाँ राजनीतिक समीकरणको ढोका खुला राखेको छ। समग्रमा रवि लामिछाने र बालेनको भेट केवल दुई नेता बीचको औपचारिक संवाद मात्र होइन, पुराना राजनीतिक शक्तिप्रति बढ्दो असन्तुष्टि, नयाँ नेतृत्वको खोजी, जेन–जीको उभार र आगामी निर्वाचनपछिको सत्ता संरचनाबारेको गहिरो बहसको प्रतिबिम्ब हो। सहमति भए एक ऐतिहासिक नयाँ शक्ति उदाउन सक्छ, सहमति टुटे बालेनको नेतृत्वमा छुट्टै राजनीतिक धार मजबुत हुने देखिन्छ। त्यसैले रवि लामिछाने मिट्स बालेन शाह भन्ने प्रश्नको भित्री उत्तर अहिले पनि खुल्लै छ, जहाँ संवाद, अविश्वास, रणनीति र महत्वाकांक्षा सबै एकसाथ चलिरहेका छन्।